पानी पर्यो केटा हो, पानी पर्यो। के छ के छ के छ के छ कसम। आज यार केटा यार धेरै भएको थियो नगरेको, रासन पानी नलिएको के यार। अनि ट्याक्कै भोलि बिदा, भोलि र पर्सि, अनि ट्याक्क यसो, अनि त्यो भएर यसो भोलिको लागि नास्ता धेरै नदेखाम, बुझिनेले बुझिसके। के छ कि केटा हालखबर तिमीहरूको यार? गाडी खतरा बादल परि झरिरह यार त्यहाँ हेर त केटा। मा डर लागेरै भिडियो बनाएको कसम मैले यार। चिकन हो भने औडा डर लाग्यो भने। हाम्रो हिल्टन कता देखिन्छ कि नै यहाँदेखि? ए हल्का, ए पुरै लाइट लाइट देखिँदैछ नि। एकछिन जुम ब्लर हानिरहेको थियो। के भएको यसले मुजी नयाँ फोन खोज्यो क्या यार, फोनले पनि ब्लर मात्रै हान्छ। त्यो जोत्कोमा फेरि भिडियो 7-11 गरेर आएको कि यत्तिकै यार भोलिको लागि। अरे भोलिभन्दा पनि के अरे धेरै भएको थियो नगएको, अनि अलिअलि जुस सुस पनि चाहिएको थियो, त्यही भएर गएर लिएर आइयो। अनि अब एक्लै हो, एक्लै हो, कोही छैन, एक्लै हो। कति 6 बजी ठ्याक्कै 51 मिनट लाग्यो यार मलाई हिँड्दै। जाने बेला अलिक ढिलो हुन्छ होला। यस्तै छ केटा हो, के छ तिमीहरूको हालखबर यार? यस्तै छ। म त राति राति एक्लै एक्लै भड्किरहेको, राति राति पछाडि हेरेँ केटा हो, पछाडि पुरै बिजुली चम्किरह, पानी पर्न खोजिरह। एक्लै एक्लै भड्किया छ। त्यो चाहिँ यार क्या भाइ मिले भयो जस्तो भइरह। भाइ खै छैन, भाइ अकेला। ल ल ल। भोलि बिदा केटा हो, भोलि पर्सि मस्तले सुत्ने हो। यस्तै छ केटा हो जिन्दगी। मेरो आँखा औडा लाइटले औडा हाने, त्यही भएर मैले यतै हेर्दै हेर्दै बसेको हो। पुरै ब्लर ब्लर हानिरहेको त मा कसम। अब राम्रो देखा, अब राम्रो देखिन भन्ने केटा। यत्तिकै पनि बनाउँछु भिडियो, ब्लर हान्यो भने बालै भएन। केही छैन, केही छैन, के त्यो पाहाड पुरै अँध्यारो, सब अँध्यारो, जता आएको त्यो अँध्यारो, लाइट बालेको त्यही पनि अँध्यारो देखिरहेको हेर केटा। यस्तै छ, यस्तै छ, एक्लै एक्लै छ मा कसम। यस्तो भएर एक्लै भन्दाखेरि धोतीको याद आइहाल्छ। धोतीज्यूको पनि फ्लाइट छ, 3 तारिकको फ्लाइट छ भन्थ्यो के र। केटो पनि आउँछ जापान। ओह, यस्तै छ केटा हो, यस्तै छ, यस्तै छ। गर्नुपर्छ टाइम आएपछि। तिम्रो पनि पाला आउँछ, यस्तै भड्किने। तर यस्तो त्यो अर्काको लाइफ हेरेर अर्को आफ्नो मतलब जज गर्छ नि केटाहरूले, त्यो चाहिँ गर्नै हुँदैन है एकदम। किनभने ऊभन्दा पनि अझै अर्को झन् तडपिरहेको हुन्छ कि अनि त्यही लाइफको लागि के। अनि त्यही भएर अनि जस्तो छ त्यस्तैमा अँ मेरो लाइफ त बवाल हो, वाइल्ड बवाल हो, वाइल्ड बवाल हो, अँ यार खतरा यार भन्नुपर्छ कि। त्यस्तै हो केटा। कति बज्यो यार नेपालमा अहिले? यति बेला भर्खर 4-5 बज्दै छ होला यार। केटाहरू अनिसहरू भर्खर स्कुलबाट आएर आउँदैछन् होला। मेरो यो भ्युवर भनेकै मैले भिडियो बनाइदिनु भनेकै अनिस भाइको लागि हो एउटा। अनि नामै नलिउँ यार, अहिले नाम लिएपछि कोही छुटिहाल्छ, अनि त्यही भएर। अनि एउटा सपोर्टर भनौँ, सपोर्टर हेर्न त जो जसले हेरे पनि फरक त पर्दैन। के सुनाऊँ म तिमीहरूलाई, गाउँका त सुनाइदिउँ कि होला। जोत्को जोत्को लभ स्टोरी सुनाइदिनुपर्छ क्या, लभ स्टोरी सुनाएपछि अनि बल्ल रमाइलो हुन्छ क्या। इतना मादरचोद मैंने अभी तक जबरजस्ती खाएको भइरहेको कस्तो भने यो के खायो होला यो मुजी मैले भन्ने लागेन। त्यतिखेर त्यो हुन्छ नि त्यो रमाइलो शरीरले पुरै उ खोजिरहेको कि मतलब होइन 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 होइन, भोलि त उठेर काम गर्नुपर्ने भनेर सोच्दा दिमागले फेरि होइन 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 होइन, भोलि छुट्टी हो त खा त खा त खा, रमाइलो गर रमाइलो गर सोचिरहेको क्या। जसको जबरजस्ती किनेको मैले। तिमीहरूलाई भ्यू देखाइदिने हो, हेर न कस्तो मस्तको लगाइरहेको क्या। म लाइट अफ गरेर देखाऊँ एकचोटि, रोक है। हेर त कस्तो देखिरहेको लाइट अफ गरेर। देखा अलि हो मुजी बल्ल हाने त असर त हो, यस्तो हानिरहेको पछाडि झट्का चाहिँ वाइल्ड। नेपालमा हुँदा चाहिँ डर लाग्थ्यो, अहिले चाहिँ डर लागेर नि खोइ किन यस्तै हानिरहेको। अब त पुग्न लाग्यो, अब मुजी कति मिनट छ भनेपछि ठ्याक्कै कति 13-14 मिनट लाग्छ। टाइमको चाहिँ यस्तो बवाल केयर हुने केटा होइन, तर यस्तो हुन्छ नि यस्तो टाइममा यस्तो भ्यालु दिँदैन नि होइन, लास्ट भ्यालु दियो केटा। टाइम भनेको एकदम यति धेरै इम्पोर्टेन्ट, यति धेरै इम्पोर्टेन्ट हो कि लास्ट मलाई माया कसम है। त्यो एक दिन त्यो हुन्छ नि त्यो नामै लिएको है, त्यो रिनाले क्या, हाम्रो एउटा छ एउटा गाडबारीको मान्छे होइन रिना भन्ने, उसले कति मैले त्यसलाई उसले मलाई भनेको होइन, मैले अहिले के भनेको थिएँ नि ट्याक्कै 6 बजी म म्यासेज गर्छु भनेर भनेको थिएँ। अनि मलाई त्यो कस्तो म कामबाट होइन कति बेला आउँला अनि त्यहाँदेखि मेरो त्यो मतलब त्यो याकुसोकु जस्तो कि मतलब बाचा भन्छ है, जापानिज बोलेँ म जापानिज जस्तो भन्नु हुन्न कि छप्री हो त्यो, के अरे त्यो मुखमा आइहाल्छ कि त्यो कोही कोही वर्डहरू त्यो नेपाली भन्दा पनि त्यो जापानिज शैली लाग्छ नि त। अनि त्यो टाइपको लाग्ने कि मलाई कतिखेर कामबाट छुट्टी होला होइन, कामबाट 5:30 छुट्टी हुन्छ है, ट्याक्कै 30मा छुट्टी हुन्छ, अनि ट्याक्कै बिच गएर अनि त्यहाँ 40मा फेरि ट्याक्कै गाडी हिँड्छ, ट्याक्कै घर आउँदा ट्याक्कै 5:55 हुन्छ क्या। अनि ट्याक्कै फेरि मैले छिटो पनि गरेन, फेरि टाइम हुन्छ नि त टाइम। अनि त्यहाँदेखि कति बेला फेरि त्यो 55 56 भए हेरिरहेको छु टाइमहरू होइन, खुट्टा धुनु गएँ यताउता माथि गएँ ठ्याक्कै, अनि खाना त्यहाँभित्र जुस खाने बेला भएको थियो, अनि ट्याक्कै म्यासेज गरेँ कि मैले 6 बजे। साँच्चै भनेको लास्ट इम्पोर्टेन्ट हुन्छ कि टाइम भनेको। सो टाइम भनेको लास्ट इम्पोर्टेन्ट हुन्छ होइन। त यहाँ आएपछि मैले बुझेँ टाइमको भ्यालु, अब मान्छेको भ्यालु, अनि त्यहाँदेखि दुःख के हो त्यो त अब भोगेपछि थाहा हुन्छ केटा, जे चिज पनि भोगेपछि थाहा हुन्छ कि। त्यो भन्छ मान्छेले अरू यस्तो हुन्छ नि के भन्छ अरे अब यस्तो यस्तो। एउटा कुरा चाहिँ होइन, एउटा कुरा चाहिँ म भन्छु होइन, अरू सब बकचोदी गरे पनि जे गरे पनि होइन, यो चाहिँ रियल हो कि साँच्चै फ्याक्ट हो है। यो चाहिँ के भन्छ अरे त्यो होइन, कोहीले मतलब हुन्छ नि दुःखहरू सुनेर हुन्छ भने अनि तिमीहरू मुजीहरूले बाल दिँदैन नि, त्यस्तो गर्नु हुँदैन कि आफ्नो होइन। अब के भनौँ होइन, दुःख भनेको यस्तो बवाल चिज हो कि होइन, त्यो मान्छेले तिमीहरूले त्यो सुनिदिनुपर्छ कि उसले भनेपछि आफूले सुनिदिनुपर्छ कि, किनभने त उसले मुजी त्यो भोगिरहेको कि तिम्रो मुजी सुन्न झ्याउ मानिरहेको, उसले भोगिरहेको कि त्यो लाइफ मुजी हो। त्यो भएर आफूले फिल गर्नुपर्छ, अर्काको दुःखमा हाँस्नु हुँदैन। अनि त्यहाँदेखि त्यो के भन्छ अरे त्यो हुन्छ नि अर्काको दुःखमा हाँस्नु हुँदैन। अनि अर्काको केही मतलब त्यसले सुनाउँदैछ भने आफूले बुझिदिने, बुझ्न कोसिस गर्ने, बुझ्दैन उसले जस्तो भोगेको छ त्यसले सुनेर बुझ्दैन, तर पनि बुझ्न खोजेको जस्तो गर्ने, बुझ्ने है, त्यो चाहिँ हो। ए त्यहाँ रमाइलोमा गर, त्यो गर, तर त्यस्तो जोतको कुरा चाहिँ नगर। जब त्यसले आफ्नो मतलब इमोसनहरू व्यक्त गरिरह्यो भनेपछि चाहिँ दुःखहरू सुन्नुपर्छ। म त जता मैले मेन कुरा दुःख नपाउनुको कुरा रिजन चाहिँ एउटा भन्नु मेरो होइन, जहाँ पनि है, जहाँ पनि एउटा माथि हुन्छ नि ट्याक्क तेरो सपोर्टर को छ भन्छ नि, यसरी यसरी माथि हेर्दाखेरि मेरो दाइहरू हुन्छ कि, त्यो भएर हो चाहिँ मैले दुःख नपाउनुको कारण त्यही हो। मैले तर त्यो म हल्का फिल पनि गर्छु, मलाई प्राउड लाग्छ मलाई त्यस्तो कुराहरू पाउँदा चाहिँ, किनभने मेरो दाइ छ, मेरो मतलब धेरै दाइहरू छन् क्या। म जहाँ गए पनि मलाई मेरो दाइहरू मतलब म सबैभन्दा कान्छो नै पर्छु क्या त्यहाँ। स्कुल जाँदाखेरि होस्, अब मतलब हुन्छ नि, अब जापानिज सपोर्ट गऱ्यो है, दाइहरू हुनुहुन्छ हाम्रो मोहन दाई, अनि सपोर्ट गर्ने यहाँले त अझसम्म गरिरहनु भएको। यहाँ कस्तो भनेपछि यहाँ उहाँ पढाइको बेला सपोर्ट गर्नुभयो, यहाँ सपोर्ट गर्नुभयो, अहिले पनि सपोर्ट गर्नुभयो। अब यहाँ मलाई केही पर्दाखेरि ट्याक्कै अनि मेरो माथि को छ भनेपछि मेरो दाइ हुनुहुन्छ नि त त्यस्तो। अब त्यहाँदेखि मेरो घर केही पऱ्यो भने मेरो दाइ छ। अब पहिला म काठमाडौँ जान्थेँ, के गर्न गएको थिएँ, केही पऱ्यो भने मेरो दाइ थियो, के अरे माथि मेरो माथि दाइ थियो नि त, हो त्यो दाइ। अब त्यो फेरि मेरो दाइ छैन भनेर चित्त नदुखाए केटा, फेरि त्यस्तो तिमीहरूले त्यो नराम्रो गर्नु खोजे होइन, तर चाहिँ त्यो मतलब त्यो त्यति धेरै सपोर्ट मलाई छ भनेर त्यही भएर मैले दुःख नपाएको भन्ने मान्छेहरू दुनियाँ भयो, मतलब हुन्छ नि दुनियाँ ठाउँ कति सक्सेस नभएर कति भड्किरहेको हुन्छन् है, कति ठाउँ भोगेर आएको हुन्छन्। अब मैले यस्तो मोहन दाई भने, अब मोहन दाईले पनि दुनियाँ दुःख भोगेर यता भड्केर आएको। अब मैले त अब पढ्दा पढ्दै यो पढेँ अब आएँ कि है, दुःखै पाएको छैन क्या मैले, मैले कस्तो दुःख भनेको अझसम्म बुझेकै छैन होइन। मैले दुःख पाए पनि हुन्छ यार, मैले दुःख भनेको कि बुझेकै छैन। मैले त्यो मैले त यस्तो दुःख पाएँ यस्तो यस्तो भनेर त्यो भनेको मलाई सुहाउँदैन क्या मलाई त्यो भन्न, बुझ्यो? त्यही भएर तिमीहरूले मेरो फाल्तुको कुरा मुजी नसुनाऊ। यत्तिकै जसको दाईहरूलाई यस्तो दाईहरूको हालखबर मुजी दाई जिउँदैछ कि नै भनेर बुझ्नलाई चाहिँ यसो भ्लगतिर गएर बिपिनै मात्रै हाने अनि चिक्ने कमेन्टमा फुल्दै चिक्ने ठेल्दै के हुन्न, मैले हेरेको हुन्छ सबै कमेन्टहरू। जे जे भन्नु कमेन्ट बक्सै फाट्दिएँ मादरचोद। अब त्यहाँ पारि सिङ्गो आइसक्यो, अब त्यहाँबाट फेरि लोडा लसुन हुन्छ मादर, गाडी नभए पनि रोक्नुपर्छ भने हो भने। पिसाब लाग्यो अघि नै हो है, त्यहाँ नेपालमा आइसक्यो 10 मुत सक्थेँ, यहाँ अब यहाँ मुत्न पनि अब पुरै रुममा। अब त्यो एउटा केही खायो है, चौचो खाएको, अब मैले त्यो कागज होइन कि त्यो उहाँ घर हुँदाखेरि खाएको कागज या बाटामा हुँदाखेरि खाएको कागज फर्काएर फेरि 4 बजे फेरि उनी रुममा लगेर फाल्छु क्या मैले। तर यस्तो मतलब हामीले त्यो यस्तो सोच्छ नि त, फेरि जापान भनेर सोच्यो है, मतलब एउटा कोरिया अब युएस भनेर सोच्यो, त्यो सोचेर हामीले त्यस्तो त्यति धेरै नियम मान्छौँ नि त हामीले। त्यही अनि त्यही नेपाललाई पनि त्यही भनेपछि नेपाल आफै सुध्रिहाल्छ नि यार। यहाँ यत्नै अगाडि बोईको एउटा पसल छ होइन, हामीले उबाइचा भन्छौँ, उनीहरूको पसलमा ल रातभरि खुल्ला हुन्छ भने सामानहरू पनि फ्री, मतलब फ्री फ्री होइन पैसा लाग्छ, तर पैसा लाग्छ, तर उसले त्यो आफ्नो त्यो भुर्की पनि त्यही राख्दा हुन्छ भनेको मान्छेले। तर नेपालमा चाहिँ चमारहरूले चोरेर सक्छ है, तर त्यो पनि रातभरि अब उनीहरूले चाहिँ कस्तो हुन्छ नि सब्जीहरू राति मतलब पाउँदैन नि त खोजी खोजी, त्यही भएर त्यो रातभरिको लागि पसल पनि खोल्दैन, त्यो खुल्ला पनि त्यही छोडिदिन्छ क्या। त्यस्तो हुन्छ, त्यस्तो बवाल ट्रस्ट हुन्छ नि त यिनीहरूकोमा, त्यही भएर मतलब हुँदैन। तर हामीले पनि त्यस्तै सबैको त्यस्तै सोच भयो भने चाहिँ अनि बवाल हुन्छ केटा, बवाल, नेपाललाई पनि बवाल हुन्छ। नेपाल भन्दाखेरि एउटा कुरा याद आयो, त्यो हिजो कस्तो लफडा भयो है, त्यो मलाई एउटा श्रीलङ्कनले पनि भनिरहेको थियो भने तिमीहरूको गाउँतिर सब डुब्यो है, मान्छे मऱ्यो यताउता भनिरहेको थियो है, कस्तो नराम्रो लाग्यो यार माया कसम हो भने, त्यत्रो मान्छे मऱ्यो यार। त्यही त भाइ बिचरा एउटा बड्डो रोइरहेको थियो यार बिचरा त्यो बुढो मान्छे है, सबै त्यो मतलब दुनियाँ पैसा कमाएर यताउता रन्डी रन्डी गऱ्यो है, सबै त्यसको फ्यामिली नै लग्यो, अब त्यसलाई लगेन। अनि त्यहाँदेखि अब चाहिँ अब बिचरा के गर्छ है, अब न घर पनि छैन न फ्यामिली छ, त्यो पैसा कमाएको यताउता अब त्यो सबै छोडिदियो कि, सबै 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 कामै छैन क्या। त्यही भएर पैसा ठुलो कुरो होइन, मैले भन्न सुहाउँदैन किनभने म पैसाको पछि भागिरहेको छु। त्यही भएर अब धनी मान्छेहरूले बुझ, तिनीहरूले बुझ्छ किनभने तिनीहरूसँग छ, हामी गरिबसँग छैन, त्यही भएर हामीले बुझ्दैनौँ, बुझ्यो भने बुझ पचाउँछौँ। यस्तै छ, यस्तै छ। ओ यही हो, अब चाहिँ गएर पसल अझै खुल्यो, तर मैले देखाउनु चाहिँ मिल्दैन किनभने यो ग्लास छ मेरो फोन, अब फोन किन गर्नु भयो आउँदैन हे भगवान्, त्यहाँबाट गर्न लागेको यार। केटाहरू मेरो भिडियोहरू हेर्छ हेर्दैन, नहेरे पनि बालै छैन, म आफै हेर्छु चिक्ने। मैले यतिको मेमोरीलाई बनायो कि केटा हो, अरू कुरा चाहिँ त्यस्तै हो।
पछि यस्तो हुन्छ नि त, यस्तो थियो, ए यस्तो थियो है, यस्तो थियो, हेर्नु म 10 वर्षपछि मेरो भिडियो हेर्छु कि म आफै हेर्छु कि, अनि म कस्तो थिएँ कस्तो भएँ। त्यो बेला त मेरो बुढो बुढी पनि हुन्छ होला, जोतको है हाँसिदिन्छ होला है। त्यही भएर म त वाइल्डमा आएको गर्ने हो, त्यस्तै हो। आउनै खोज्छ त रन्डी। सागरी मेरो भाइले खाना बनाएको बनायो होइन, जाम बनायो जान्न भन्थ्यो क्या, खाना त बनाउला नि मुजीले, यहाँ दारुले दियो त्यसलाई जिस्क्याम क्या बिरु। धेरै बोल्यो भाइले दाइले साथीले भन्ला हौ, त्यस्तै हो केटा हो कुरा। सिङ्गो पनि आयो यो पुरै झिलमिल छ क्या, तिमीले केही दिँदैन, सुन्न मन लागेको कुरा सुन, नत्र चाहिँ छोडिदिया। तर केटा अहिले फेरि लफडा पर्छ त्यहाँ, फेरि राति बत्ती बल्यो, अब ग्रिन बत्ती बलेपछि बल्ल जाने हो त्यहाँ। भयो भयो भयो, ग्रिन लाइट भयो। हो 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 हो। घर आइगएँ बे म, 10 मिनटपछि म घरै पुग्छु यार। तिमीहरूले म के भिडियो बनाऊँ ल, भयो धेरै लामो नबनाऊँ, केटा यही हो, पछि पछि भेटौँला है, बाई बाई।